बजेटमा सार्वजनिक हुन लागेको सूचना पहिले नै चुहायो अनि त्यही अनुसार व्यापार गर्यो। यो कुनै नयाँ कुरा होइन नेपालका लागि। सरकार फेरियो तर व्यवसायीको पहुँच फेरिएन। र त बीवाईडीको गाडी बेच्ने कम्पनीले कागजमै भए पनि जाँच पास गरेर राख्यो नाकामा। पछि गाडी आउँदा डकुमेन्टमा गडबडी देखियो, त्यसपछि समातिए 774 गाडी। हो, नेपाल चीनको कोराला नाका हुँदै भित्रिएका सयौं विद्युतीय कार सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टका अनुसार कागजात जाँचका क्रममा गम्भीर त्रुटि भेटिएपछि ती सवारी साधन रोकिएको हो। अहिले ती गाडीहरू जोमसोम कास्की स्थित भन्सार क्षेत्र लगायत 4 फरक स्थानमा सुरक्षित राखिएको उनको भनाइ छ। आवश्यक प्रक्रिया पूरा गरेर ती गाडीलाई भन्सारमा बुझाउने काम समेत भइसकेको छ। अहिले यो प्रकरणमा अनुसन्धान भइरहेको छ। बीवाईडीको नेपाल एजेन्ट यमुना श्रेष्ठ भने हाम्रो सम्पर्कमा आइनन्, सायद उनी यो केस मिलाउँदै होलिन्। अहिलेलाई हामी यति भन्छौँ, नयाँ सरकार, त्यो पनि रास्वपाको बालेन सरकार, यहाँ बदमासी नहोस्, आज समात्यो भोलि छोड्यो नहोस्।